Okay, once again, welcome back. अब आज हामी ट्रिगोनोमेट्रीकै पार्टमा अर्को एक्सर्साइज, अर्को प्रब्लम, यो हामी थर्ड डेमा छौँ, अर्को एक्सर्साइज हामी गर्छौँ। सो सर्ट क्वेसन नै रहेको छ। सर्ट क्वेसनमा हाम्रो केही प्रब्लमहरू लास्ट टाइम पनि गरेको थियौँ होइन, त्यस्तै सर्ट क्वेसनहरू हामीसँग अहिले पनि छ। जस्तो अब हामी प्रुफ द्याटतिर इन्टर गरौँ होइन, प्रुफ द्याटसँग रिलेटेड प्रब्लमहरू हामी ट्रिगोनोमेट्रीमा म्याक्सिमम् गर्छौँ, प्र्याक्टिस गर्छौँ। सो एउटा क्वेसन छ यहाँनिर, तिमीहरूले देख्न सक्छौ स्क्रिनमा, sine theta plus cos theta whole square minus sine theta minus cos theta whole square equals to 2 sine 2 theta भनेर तिमीले प्रुभ गर्नुपर्ने छ। प्रुभ गर्नुपर्ने कति छ त? 2 sine 2 theta prove गर भनेर भनेको छ। अब यसको लागि हामी अभियसली हामीसँग लेफ्ट ह्यान्ड साइडबाट हामी स्टार्ट गर्छौँ, किनभने राइट ह्यान्ड साइड अलिक सिम्प्लिफाइड फर्ममा छ। लेफ्ट ह्यान्ड साइडबाटै हामी स्टार्ट गरेर यसलाई कम्प्लेक्सलाई हामी अलिक सिम्प्लिफाइड गराउन सजिलो हुन्छ हामीलाई। So let's move on to that. यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ। LHS equals to sine theta plus cos theta whole square minus sine theta minus cos theta whole square. अब यो अभियसली यहाँ तिमीहरूले यसो हेर्ने बित्तिकै के देख्यौ त? यहाँ ए प्लस बी को होल स्क्वायर अनि minus A minus B whole square, यो दुइटै A plus B and A minus B whole स्क्वायरको formula हामी युज गर्न सक्छौँ। So let's solve that one. हामीसँग ए प्लस बीको होल स्क्वायरको फर्मुला तिमीहरूले देखिरहेको छौ। A plus B whole square equals to A square plus 2ab plus B square. त्यस्तै A minus B whole square भनेको A square minus 2ab plus B square. यो दुईटा फर्मुला हामी युज गरौँ प्लिज।
सर। सर, त्यो क्वेसनमा क्या टु साइन टु थिटा हो कि टु साइन स्क्वायर थिटा हो?
कहाँनिर पछाडि टु साइन टु थिटा हो, स्क्वायर होइन। टु साइन टु थिटा है, स्क्वायर हो। अब यहाँनिर चाहिँ स्क्वायर हो, यिनीहरू सबै स्क्वायर हो, यो square whole square whole square. ल फर्मुला ओपन गर अब वान बाई वान। यो फर्स्टको साइन प्लस कसको whole square equals to A square sine square plus 2ab भने जस्तै two sine theta cos theta plus cos square. यो ए प्लस बीको होल स्क्वायर ओपन गर्यो, यहाँ माइनसको माइनस छ। अनि यो ए माइनस बीको फर्मुला पनि ओपन गर्यो, ए माइनस बीको होल स्क्वायर पनि A square minus 2ab plus B square होइन, प्लस के भयो त बी स्क्वायर तिमीले देख्न सक्छौ त्यहाँ cos square theta, B square भनेको कस स्क्वायर थिटा भयो। यसरी तिमीहरूले चाहिँ यो ए माइनस बीको होल स्क्वायर पनि तिमीले चाहिँ ओपन गर्यौ। अब अलिकति सिम्प्लिफाई गरौँ, के गरौँ भन्दाखेरि यहाँ अरू केही नगरिकन यो माइनसले अगाडि माइनस भएको भएर यो माइनसले ओपन गरौँ भित्रपट्टि, माइनस साइन स्क्वायर थिटा यहाँनिर यो माइनस र यो माइनस गर्दाखेरि यो प्लस आयो, two sine theta cos theta. फेरि यो माइनसले यो प्लसलाई ओपन गर्दाखेरि के भयो त माइनस भयो यहाँनिर, plus into minus minus cos square theta, cos square theta यसरी भयो। अब क्यान्सल हुन्छ होला नि, यहाँ कुन कुन क्यान्सल हुन्छ देखिरहेको छ तिमीहरूले? क्यान्सल कुन कुन भएको छ?
साइन स्क्वायर थिटा र कस स्क्वायर।
गुड।
Sine square.
यहाँ तिमीले यो प्लस साइन स्क्वायर थिटा अर्को minus sine square theta cancel हुन्छ, त्यस्तै कस स्क्वायर थिटा र minus cos square theta, plus cos square र माइनस कस स्क्वायर क्यान्सल भयो। सो रिमेनिङ यहाँ भनेको यो two sine cos theta, यतापट्टि पनि two sine cos theta remaining छ। तिमीले यो नेक्स्ट स्टेपमा टु साइन कस लेख्यौ, अर्को टु साइन कस, दुइटै प्लसको, अब दुइटै सेम छ भनेपछि त वेट। अब यो फर्मुला के भयो त? यो हेर त, यो टु साइन ए कस ए जस्तो भयो। यो फर्मुला के को भयो? Two sine A cos A.
Two sine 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 two.
हेर त, Two sine A cos A भनेको फर्मुला यहाँ यता साइडमा लेखिदिएको छु मैले। Two sine A cos A भनेको त के हो त? साइन टु ए हो नि होइन। Two sine A cos A भनेको त के हो त? साइन टु ए। तर ए को ठाउँमा हाम्रो थिटा छ भनेपछि साइन टु थिटा लेख्न पाइयो। यसको पनि साइन टु थिटा, यसको पनि साइन टु थिटा लेख्न पाइयो होइन। दुइटैको sine two theta sine two theta लेख्न पाइयो। र यो sine two theta sine two theta भनेको के हो त? फेरि सेम सेम भयो, sine A two theta sine two theta add गर्दाखेरि टु साइन टु थिटा भयो। यो भनेको एक्स एक्स जस्तो भयो कि एक्स एक्स कति हुन्छ? X plus x two x भने जस्तै यहाँ पनि के भयो त? टू यो पुरै एक्स भनेको जस्तै भयो होइन? सो टू एक्स भयो। त्यसरी Sine two theta plus sine two theta two sine two theta भयो।
sir.
So which is the LHS?
sir, एकचोटि थर्ड लास्ट स्टेपबाट बुझाइदिनु न।
के भने होला चाहिँ?
थर्ड लास्ट स्टेपबाट एकचोटि फेरि बुझाइदिनु न।
थर्ड लास्ट स्टेपबाट। Okay, see that one, first, second, third भनेको यहाँ हो, यसलाई भनेको।
हजुर हजुर हजुर।
यहाँनिर त कन्फ्युजन भएन होला, यहाँ क्यान्सल गरेको होइन? क्यान्सल गरेर यो बाँकी रहेको यो रिमेनिङ यो पार्ट लेखेको, यो अर्को यतापट्टिको ब्याक साइडको अर्को रिमेनिङ पार्ट, यो त्यो रिमेनिङ पार्ट यहाँ लेखियो कि two sine cos, two sine cos। हुन त तिमीहरूले यो दुइटालाई two sine cos, two sine कसलाई एकैचोटि टू प्लस टू गरेर फोर साइन कस लेख्नु पनि मिल्छ, मिल्दैन। तर त्यो लेख्नभन्दा हामीलाई यहाँ चाहिँ ल्याउनु पर्ने टू साइन टू थिटा छ, त्यसैले यसलाई हामीले फर्मुलामा एप्लाई गऱ्यौँ। यो टू साइन ए कस एको फर्ममा छ, हेर्नु, two sine theta cos theta होइन? यो चाहिँ के को आयो? टू साइन कस थिटाको फर्ममा। अब यस्तो हाम्रो त फर्मुलै छ यो त, देख्न सक्छौँ। साइन टू ए भनेको two sine A dot cos A, तर हाम्रो टु ए को ठाउँमा हामीसँग यहाँ बुकमा थिटा छ, त्यसो भने यहाँ पनि थिटा, यहाँ पनि थिटा, यहाँ पनि थिटा लेख्न सक्छौँ हामी होइन? अब two sine theta cos theta भनेको साइन टू थिटा, त्यसैले यो चाहिँ साइन टू थिटा हो। त्यस्तै यतापट्टि पनि टू साइन ए कस एको sine theta,
सर, हाम्रो के two sine theta cos theta भनेको साइन टू थिटा हो, त्यसको फर्मुला त हो।
त्यही त फर्मुलामा चाहिँ two sine A cos A हुन्छ नि त। अनि two sine A cos A भनेको हाम्रो साइन टू थिटाको फर्मुला हो नि त, टू एको फर्मुला हो नि त, साइन टू ए अथवा टू थिटाको फर्मुला हो। त्यही भएर टू आयो क्या सँगसँगै यहाँ यो अगाडिको टू यहाँ आएको होइन कि फर्मुला अप्लाई गर्दाखेरि यो साइन टू एको फर्मुला हो। यो कसको फर्मुला हो त? यो साइन टू एको फर्मुला हो। यो साइन टू एको फर्मुला भएर टू साइन ए कस ए, यो साइन टू एको फर्मुला भएर यो साइन टू एको फर्मुला यो टू साइन ए कस ए भएको भएर हामीले यहाँ sine two A sine two A लेखेको। र अनि sine theta sine two A two A भनेको एक्स एक्स जोडे जस्तै एड गरे जस्तै sine two theta plus sine two theta two sine two theta भयो। यसरी आरएचएस प्रुभ भयो। ठिक छ। Right now any question anyone आयो? जस्ट युज फर्मुला, अलिकति फर्मुला अब हामी हेबिचुअल भइसकेका छैन, अलि हेबिट गर्दै गएपछि बनाउँदै गएपछि we can solve them है। So this one is one problem. Now let's move on to another one for your
Sir.
Yes.
मैले फेरि बुझेन कि, हल्का बुझाइदिनु न।
कहाँनिर बुझिनुहोस् बाबु, let's see.
त्यो हो, त्यो थर्ड त्यो माथि साइन स्क्वायर थिटा प्लस त्यो वाला
There
second हो कि थर्ड स्टेप?
Wait,
खै उ त्यो हो, त्यो sine square theta plus two sine theta त्यो कताबाट आएको?
कहाँनिर? यहाँ
हो, त्यो माथिको नि, माथिको बुझेन हजुर।
यो
त्यो फर्मुला खोल्या हो कि के हो र?
हो, यो त फर्मुला हो नि त, यो ए हो, यो बी हो, A plus B whole square, A plus B whole स्क्वायरको formula यहाँ छ।
अनि यो two sine theta cos theta plus two sine theta cos theta कसरी त्यो भयो त नि? Two sine two theta plus two A sine two theta plus sine two theta.
कसरी भयो यो? कसरी कट भयो?
होइन कि यो के सेकेन्ड लास्ट स्टेपमा के त्यो sine two theta sine two theta कसरी भयो त नि त्यो?
कसरी भयो? यसको फर्मुला हो कि यो two sine A cos A भनेको साइन टू ए, हेर्नु यी साइन टू ए यहाँ फर्मुला हेर्नु, साइन टू एको ठाउँमा हामीले यो पछाडिको छ कि क्वेसनमा, यहाँ माथिपट्टि यो पछाडिको छ।
अनि
अब हामीले यसको सट्टामा यो लेख्न पाउने कि नपाउने? Sine two A
A
two sine A cos A भयो भने साइन टू ए लेख्न पाइएन?
पाइयो।
हो, त्यही हो। यहाँनिर two sine A cos A छ, हामीले साइन टू ए लेखेको त्यसको सट्टामा। यहाँ पनि फेरि two sine A cos A छ, साइन टू ए लेखेको यहाँ पनि। कुरो बुझिस्?
बुझेँ बुझेँ।
फर्मुला हो कि यो त फर्मुलाको छ। यो two sine A cos A भयो, यो टू साइन ए कस एको ठाउँमा हामीले यो साइन टू ए दुइटैको साइन टू ए दुइटै सेम छ नि, एउटा sine two A sine two A लेखेको।
अब ए को ठाउँमा थिटा भएको भएर हामीले थिटा राखेको हो। अर्को छ तिम्रो फेरि त्यसपछि यो दुइटै सेम सेम भएपछि एड गर्न पाइयो। एक्स एक्स टु एक्स भने जस्तै sine two theta sine two theta two sine two theta भयो। यसरी प्रुभ गर्यो। सो राइट now अब छ केही? Okay, if not then let's move on to yourself. अब तिमीहरूको लागि मैले एउटा प्रब्लम ल्याएको छु, let's try that one. यसलाई हेरौँ त सबैले ल, let's try that one. Cos 4 theta minus sine 4 theta equals to cos 2 theta. So let's try that one, all of you.
Square र साइन स्क्वायरको 1 भयो अनि के अरे हुन्छ?
यो पहिला के भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा ओपन गर, कस स्क्वायरको होल स्क्वायर साइन स्क्वायरको पनि होल स्क्वायर। त्यसपछि यो के भयो त, ए प्लस बी गर्दाखेरि यो cos square plus sine square भयो, अनि a minus b, a square minus b स्क्वायरको formula A minus be गर्दा a square minus b square भयो है। अब हामीसँग त यो अगाडिको त यो के हो, यो त यो पुरै a plus sine square plus cos square भनेको 1 छँदैछ। यो फर्मुला 1 को स्क्वायरको फर्मुला 1 हो यो पुरै, यो पुरै। अनि यो फर्मुला भनेको हामीले फर्मुलामा हेर त त्यहाँ cos square minus sine square भनेको कस टु ए छ कि, कस टु एकै फर्मुला छ।
आयो सर।
हो, अब यो भनेकै के हो त, यो 1 इन्टु कस टु ए भनेको कस टु ए नै भयो, टु थिटा। यो चाहिँ के भयो त, आरएचएस भयो।
मैले त अर्को नै गरेको छु।
कसरी गरिछौ?
त्यो A plus B A minus B formula लगाएर।
हुन्छ होइन, त्यसरी अरू मेथड पनि हुन्छ। एउटा ट्रिगोनोमेट्रिक प्रब्लममा हामी डिफ्रेन्ट वेबाट त्यसलाई सल्भ गर्न सक्छौँ है।
सर दिव्यालाई Share गर्न भन्नु न स्क्रिन।
सो क्लियर that? हजुर,
दिव्यालाई स्क्रिन सेयर गर्न भन्नु न एकचोटि।
दिव्यालाई स्क्रिनसट गर्ने हो, स्क्रिनसट गरेर राख्दै बाबु दिव्य साहबकोटाले राखिदिन्छ त्यहीँ। म अब अर्को प्रब्लमतिर जान्छु। तिमीहरूलाई क्लास वर्क अर्को पनि छ है, यहाँनिर हेर त क्लास वर्क यो अहिले टाइम बच्यो भने तिमीहरूले गर्ने। अर्को एउटा 2 sine square theta plus cos square 2 theta plus 2 sine square theta into cos 2 theta equals to 1। यो प्रब्लम पनि let's try है, यो चाहिँ होमवर्ककै रूपमा भयो। यसलाई राखिराख, पछि गर्नु मिल्छ यसलाई। अर्को नेक्स्ट सर्ट क्वेसनतिर जाँदैछु मैले। Let's see that one, all of you. Prove that sin 2 alpha upon 1 plus cos 2 alpha equals to tan alpha. यस्तो छ यो। अब यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाटै स्टार्ट गरौँ। Sin 2 alpha upon 1 plus cos 2 alpha. So easy problem है। अब जस्ट हामीले यो हेर्दाखेरि मात्रै अल्फा आयो, यो भनेको 2a भने जस्तो हो। साइन 2a को फर्मुला लगाइदेऊ, यस्तै 1 प्लस cos 2a को फर्मुला लगाइदेऊ होइन, इजिली आउला तिमीहरूलाई यो चाहिँ। साइन 2a भनेको 2 साइन ए कस ए, त्यस्तै 2 साइन ए, ए भन्ने ठाउँ अल्फा, कस ए भन्ने ठाउँ अल्फा छ, ए भन्ने अल्फा छ। माथिपट्टिको साइन 2a को लागि हामी 2 sine A cos A apply गऱ्यौँ भने डिनोमिनेटरमा हामीले 1लाई जस्ता तस्तै एज it is राख्यौँ र कस 2a को फर्मुला लगायौँ। कस 2a को formula 2 cos square A minus 1, 2 cos square A minus 1 apply गऱ्यौँ कस 2a को है। यो कस 2a को मात्रै फर्मुला हामीले यहाँनिर अप्लाई गऱ्यौँ, cos 2a equals to 2 cos square A minus 1। अनि फेरि अब यो 1 र 1 त क्यान्सल भयो, यो प्लस 1 यो माइनस 1, डिनोमिनेटरमा बाँकी रह्यो cos square 2 cos square A होइन। यहाँ कस 2a को फर्मुला तिमीहरूलाई यहाँ लेखिरहेको छु, त्यो फर्मुला एप्लाई गरेको हो। अब के भयो त यहाँनिर क्यान्सल भयो, कुन कुन क्यान्सल भयो त? यहाँ एउटा कस अल्फा, एउटा सरी यहाँ अल्फा हुनुपर्ने ए भनेको ल, यसलाई मिलाइदिउँ, अल्फा नै हुनुपर्छ है, यहाँ दुइटै एङ्गल सेम हुनुपर्छ। यो अल्फा कस अल्फा र यो स्क्वायर एउटा अल्फा क्यान्सल भयो, अगाडिको 2 र पछाडिको 2 पनि, यो माथिको र डिनोमिनेटर न्युमेरेटरको 2 पनि क्यान्सल भयो भने अब कति बाँकी रह्यो त हाम्रो? माथि बाँकी रह्यो साइन अल्फा, डिनोमिनेटरमा कस अल्फा बाँकी रह्यो। यो भनेको के हो त? टेन अल्फा हो। So tan alpha equals to sine alpha by cos alpha हो। So in this way we did that one, RHS proved. So in this way you can solve this kind of problem too. यो खालको प्रब्लम पनि हामी सल्भ गर्न सक्छौँ। मात्र हामीले फर्मुला याद गर्नु पर्यो। ओके, सो केही छ क्वेसन यहाँ up to now? So similar question you can solve, evaluate yourself. यो त्यस्तै तिमीहरूले आफूले ट्राई गर्न सक्छ। Let's do that one. Sin 2 alpha upon 1 plus cos 2 alpha equals to cot alpha. त्यस्तै 1 plus cos 2 alpha 1 minus cos 2 alpha equals to tan square alpha. I think you can solve that one. This one is your homework also. Try to solve that one. है, यसलाई ट्राई गरेर तिमीहरूले सल्भ गर्नु सक्छ होला तिमीहरूले है। अब म एउटा लङ क्वेसन गर्छु, त्यसपछि चाहिँ हामी चाहिँ हामीसँग टाइम पनि धेरै नभएको भएर we have to rush that one. यहाँ एउटा प्रब्लम छ, अलिकति हेर्न सक्छौँ। लेफ्ट ह्यान्ड राइट ह्यान्ड बिच मिडल पार्ट तिनवटा पार्ट भएको। हामी यसलाई लेफ्ट ह्यान्ड साइडबाट अघिको जसरी नै हामी युज गर्छौँ। यहाँनिर अलिकति हाम्रो बिच मिडल टर्म प्रुभ गर्नुपर्ने भएको र टेनको टर्ममा ल्याउनु पर्ने भएको भएर यो साइन टू अल्फालाई हामी टेनको फर्ममा एक्सप्रेस गर्छौँ, कस टू अल्फालाई पनि हामी टेनको फर्ममा एक्सप्रेस गर्छौँ, अरू केही छैन यहाँनिर। 2 tan A 1 plus tan square A अनि कस टू अल्फा भनेको 1 minus tan square alpha upon 1 plus tan square alpha. त्यस्तै फेरि एलसिएम लिन्छौँ यहाँनिर। यो डिनोमिनेटरको एलसिएम र यो क्रस मल्टिप्लाई गर्दा यहाँनिर वान माइनस देखिरहेको छ तिमीहरूले, 1 minus tan square alpha minus यो 2 tan A minus 2 tan A यहाँ लेखेको छ कि माइनस टू टेन ए यो upon 1 plus tan square अनि तलपट्टिको डिनोमिनेटर एज it is राखेको छ र वान प्लस टेन स्क्वायर र 1 plus tan square cancel हुन्छ नेक्स्ट स्टेपमा। क्यान्सल भएपछि रिमेनिङ भनेको यहाँ वान माइनसलाई यसलाई यो टु टेनलाई अगाडि लिएर आएको छ, टु टेनलाई अगाडि लिएर आएर 1 minus 2 tan alpha अनि टेन स्क्वायरलाई पछाडि लगेको छ टेन स्क्वायर र डिनोमिनेटरमा 1 minus tan square alpha मात्र बाँकी रह्यो। र अब माथिको चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्ममा जान्छ। यो वान भनेको वान स्क्वायर अनि टू अनि ए यहाँ वान लेख्न मिल्यो कि बी भनेको tan alpha plus tan square alpha, यसरी A square plus minus two AB plus B square गराउन मिल्यो। यो भनेको ए माइनस बीको होल स्क्वायर, ए भनेको वान बी भनेको टेन अल्फा, त्यसैले ए माइनस बीको होल स्क्वायर भयो। अब पक्कै पनि यहाँ एउटा ए माइनस टेन स्क्वायर यहाँ छ एउटा, यो एउटा यहाँ डिनोमिनेटरमा छ, you can cancel this one. Cancel गरिसकेपछि 1 minus tan alpha upon 1 plus tan alpha which is mid term. यो मिडल टर्म आयो, यो बिचको प्रुभ गर्नुपर्ने थियो हामीले, यो मिडल टर्म हामीले प्रुभ गऱ्यौँ। अब यो मिडल टर्मबाट हामी फेरि यो प्रुभ गर्दैछौँ, यो tan 45 minus alpha next स्टेपमा है। नेक्स्ट स्टेपमा अगेन मिडल टर्मबाट स्टार्ट गरेर यसलाई हामी वानको ठाउँमा लिएर यहाँनिर के गरेको, वानको ठाउँमा we can write tan 45, tan alpha tan alpha नै छ। फेरि यो वानको ठाउँमा पनि फेरि हामी वान राख्यौँ, तर यहाँनिर वान इन्टु टेन गराइदियौँ। यहाँ वान इन्टु टेन गराउन मिल्छ नि।
सर प्रमिसको लाइन गयो अरे।
ओके वेट, ठिक छ। यो वानको ठाउँमा हामी यो टेन 45 राख्न मिल्यो, यहाँ वान इन्टु टेन गरेर। अनि फेरि यसो हेर्दाखेरि यो त के भयो हेर त, tan 45 minus tan alpha 1 plus tan A tan B जस्तो भयो। यो कसको फर्मुला जस्तो भयो? टेन ए माइनस बीको फर्मुला जस्तो भयो। यो भनेको यो हो यो। अनि tan 45 minus alpha हामीले प्रुभ गऱ्यौँ, यसरी आरएचएस प्रुभ गऱ्यौँ है।
तर अगाडिको पेज देखाउनु न एकताल।
Okay, so this is your up to now, it is proved. Okay, we don't have more time, so thank you all. If you have any questions.
ग्रुपमा हालिदिनु न सर यो।
ठिक हो।